नमस्कार दर्शक, आज गाई जात्रा पर्व देशभरि धुमधामका साथ मनाइयो। काठमाडौँ उपत्यकामा विशेष रौनक, कलाकारहरूको भने प्रस्तुति यसपटक त्यति राम्रो रहेन, फितलो रह्यो। किन भन्दाखेरि कलाकारहरूले विषयवस्तु नै पाएनन्, धेरैको भनाइ छ। नेतालाई कलाकारहरूले कटाक्ष गर्न सकेनन्, आलोचना गर्न सकेनन्। देशमा भ्रष्टाचार बढेको छ, कलाकारहरू त्यसमा कति सफल भए। गाई जात्राको दिन हाम्रा देशका कुन कुन नेताको आलोचना गरे त कलाकारहरूले? प्रधानमन्त्री केपी शर्मा ओलीको खुलेर आलोचना गरे, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, धेरैको यसपटक कलाकारहरूले खुलेर आलोचना त गरे, उडाए कतिपयलाई। गाई जात्राको दिन आज गाली गर्ने मौका पाए र उनीहरूले यो मौका आज प्रयोग गरे। त्यसैले कुन कुन कलाकारले के के भने त, कलाकारहरूको प्रस्तुति कस्तो रह्यो त? र हाम्रो देशमा त प्रत्येक दिन गाई जात्रा हुन्छ, 365 दिन नै गाई जात्रा। नेताहरू झगडा गर्छन्, द्वन्द्वमा छन्, विवादमा छन्, एकले अर्काको आलोचना गर्छन्। र नेताहरूको काम भनेको आलोचना मात्रै होइन, राम्रो काम गरेर देखाउने हो। तर हाम्रो देशको नेताहरूले राम्रो काम गर्न सकेनन्। पार्टीभित्र पनि झगडा छ, पार्टी बाहिर पनि झगडा छ, अनि परिवार परिवारमा झगडा छ। देशभरि गाई जात्रा छ प्रत्येक दिन जताततै। किन भन्दाखेरि हाम्रो देश आज नेताहरूको झगडाबाट, द्वन्द्वबाट यति आजित भइसकेको छ। कुनै पनि पार्टीमा विवाद नभएको पार्टी नै छैन, दलहरू नै छैन। सबै पार्टीमा विवादै विवाद छ, द्वन्द्व नै द्वन्द्व छ, एकले अर्काको अस्तित्व स्वीकार्दैन, झगडै झगडामा उनीहरूले समय खेर फालेका छन्। आज रिपोर्टर्स क्लबमा गाई जात्रा साक्षात्कार कार्यक्रममा अधिकांश हास्य कलाकारहरूले देशको हरेक विषयवस्तुमा आफूलाई नयाँ कन्टेन्ट दिएर प्रस्तुति पनि बेजोडको गरेका छन्। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर अब सबैको ध्यान छ मन्त्रीमण्डल फेरबदलतिर। आज देशका दुईजना शीर्ष नेताहरू एकै ठाउँमा बसे, प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा, र मन्त्री परिवर्तन गर्ने बारेमा व्यापक रूपमा छलफल भयो। आज केपी शर्मा ओलीको भनाइ छ काङ्ग्रेसको 4जना मन्त्री परिवर्तन गर्नुपर्छ। कुन कुन मन्त्रीलाई प्रधानमन्त्रीले रुचाउनु भएन, किन हटाउन चाहनुभयो त? पर्यटन मन्त्री बद्री प्रसाद पाण्डे, ऊर्जा मन्त्री दीपक खड्का, खेलकुद मन्त्री तेजुलाल चौधरी, वन मन्त्री एनबहादुर शाहीलाई हटाउन चाहनुहुन्छ, केपी शर्मा ओलीको प्रस्ताव छ। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवा कुनै पनि हालतमा कुनै पनि मन्त्रीलाई नहटाउने पक्षमा उभिनु भएको छ। शेरबहादुर देउवाको भनाइ छ, अहिले मन्त्री म परिवर्तन गर्न चाहन्न, हटाउन चाहन्न। कङ्ग्रेसले सरकारमा 10जना मन्त्री पठाएको छ, प्रकाशमान सिंहको नेतृत्वमा गएको छ, उप प्रधानमन्त्री सहरी विकास मन्त्री हुनुहुन्छ प्रकाशमान सिंह। तर केपी शर्मा ओलीको नजर काङ्ग्रेसको 4जना मन्त्रीमाथि किन परिराखेको छ? किन उहाँ काङ्ग्रेसको 4जना मन्त्रीलाई हटाउन चाहनुहुन्छ? ऊर्जा मन्त्री दीपक खड्काले राम्रो काम गरेको शेरबहादुर देउवाको भनाइ छ। विद्युत निर्यात र प्रसारण लाइन विस्तारमा राम्रो काम गरिरहेको मन्त्री म फेर्न चाहन्न, देउवाले अस्वीकार गरेका छन्। अन्य मन्त्री पनि राम्रो काम गरेको छ, त्यसैले अहिले म मन्त्री परिवर्तन गर्ने पक्षमा छैन, शेरबहादुर देउवाको भनाइ छ। मन्त्री फेर्दाखेरि पार्टीको आन्तरिक विवाद झन् बढ्ने र संसदीय दलमा पनि आफू कमजोर हुने र शेखर कोइरालालाई फाइदा हुने शेरबहादुर देउवाको तर्क छ। यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ, तर प्रधानमन्त्रीलाई शेरबहादुर देउवाको भनाइ छ, मन्त्री फेर्ने भए एमालेको फेर्नुहोस्, त्यसमा आपत्ति छैन। साना दलका मन्त्रीहरू हटाउनुहोस्, त्यसमा म तपाईँलाई सहयोग गर्छु। तर एमालेको को को हट्दैछ त? एमाले कसलाई मन्त्रीबाट हटाउन चाहन्छ त? अनि लोसपा नेपालले त मन्त्रीहरू परिवर्तन गर्ने पक्षमा आफूलाई पुर्याइसकेको छ। शरद सिंह भण्डारीलाई हटाएर शम्भुनाथ शुक्लालाई मन्त्री बनाउने महन्त ठाकुरको प्रस्ताव पत्र प्रधानमन्त्रीले पाइसक्नु भएको छ। र जसोभए नेपालले पनि मन्त्री परिवर्तन गर्न चाहन्छ, प्रदीप यादव र नवल किशोर शाहलाई हटाउन चाहन्छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। मन्त्रीमण्डलको हेरफेरमा प्रधानमन्त्री सकसमा हुनुहुन्छ, सङ्कटमा हुनुहुन्छ। काङ्ग्रेसको समर्थन बिना हो मन्त्री परिवर्तन गर्ने पक्षमा हुनुहुन्न। तर कङ्ग्रेसले कुनै पनि मन्त्री परिवर्तन नगर्ने भनिसकेपछि प्रधानमन्त्रीले आफ्नै पार्टीका केही मन्त्री हटाएर, साना दलका मन्त्रीहरू हटाएर मन्त्रीमण्डलमा फेरबदल गर्न सक्नुहुन्छ। आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छु। संसदीय समितिमा विचाराधीन भूमि विधेयक आज पनि पारित हुन सकेन। समितिका सदस्यहरूको एक आपसमा द्वन्द्व विवाद।
शङ्का उपशङ्का र त्यहाँ भएका काङ्ग्रेस एमाले सांसदहरूमा मतभेदले गर्दाखेरि आज भूमि सम्बन्धी विधेयक अगाडि बढ्न सकेन। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त भूमि सम्बन्धी विधेयकमा? के सहमति जुट्ला? काङ्ग्रेस र एमालेको बिचमा कुरा मिल्ला? आजै काङ्ग्रेसका सांसदहरूले भनेका छन् भूमि सम्बन्धी विधेयक यथास्थितिमा हामी कुनै पनि हालतमा पारित गराउँदैनौँ भन्ने काङ्ग्रेसको भनाइ छ। अनि माधव नेपालसँगको विवादपछि झलनाथ खनालले बढाए भेटवार्ता, तीव्र दिए उनले के के गरे हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठ पनि झलनाथ खनालले वार्ता गरिरहेका छन्, भेटवार्ता गरिरहेका छन्, कुराकानी गरिरहेका छन्। हिजो वामदेव गौतमसँग भेटे, माधव कुमार नेपालसँग उनले छलफल गरेका थिए। अब के होला, माधव कुमार नेपाल र झलनाथ खनालको बिचमा पनि विवादै विवाद छ, तर झलनाथ खनाल माधव कुमार नेपालको बिचमा सहमति होला, सहकार्य होला, कसले मिलाउला? पार्टी यति कमजोर छ नेपाल कम्युनिस्ट पार्टी, यसको अवस्था पनि कन्त बिजोग छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। एकले अर्कालाई किन पार्टी छोडेर जान आग्रह गरिराखेका छन्, के कारणले? र दुई दिनदेखि कैदीबन्दीहरूको कब्जामा रहेको कैलाली कारागारमा हतियार सहितको सुरक्षाकर्मीको टोली प्रवेश गर्यो। घटनाबारे गहिरो अनुसन्धान सुरु भएको प्रहरीको भनाइ छ। मानवाधिकारवादीहरूको टोली पनि त्यहाँ पुगेको छ र घटनाको वास्तविकता बाहिर आउनै पर्छ। र प्रमुख जिल्ला अधिकारी गगन बहादुर हमाललाई म भन्न चाहन्छु, तपाईँले अब गम्भीर भएर छानबिन गर्नै पर्छ र छानबिन समिति त गठन भएको छ। 10 दिनभित्र प्रतिवेदन पनि दिनको लागि तपाईँलाई आग्रह गरिएको छ, तर प्रतिवेदन कस्तो बन्छ? कैलाली कारागारमा धेरै दिनदेखि विवाद थियो, तनाव थियो, झडप भइराखेको थियो, कसैले ध्यान दिएन, राज्य संयन्त्र कमजोर भयो। यसबारेमा धेरै चर्चा गर्न चाहन्न र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्, जनताका प्रश्नहरू छन् धेरै, हामी जनताको कुरा गर्न चाहन्छौँ। आज दिनभरि कहाँ कहाँ के के भयो, पशुपतिनाथको मन्दिरको कुरा गर्न चाहन्छौँ हामी। पशुपतिनाथमा जनताको आस्था छ, विश्वास छ, भरोसा हो। हिन्दू धर्म मान्नेहरूले पशुपतिनाथलाई धेरै मान्छन्, जान्छन्, ढोग्छन्, पूजा गर्छन्। भोलि त साउनको अन्तिम सोमबार, लाखौँ महिला दिदीबहिनीहरू त्यहाँ पुग्छन्। तर पशुपतिमा के भइराखेको छ? बर्मलुट भइराखेको छ, भ्रष्टाचार भइराखेको छ। तपाईँलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। पशुपतिको अवस्था के छ त? पशुपतिनाथको आर्यघाटमा सबमाथि भएको खेलवाड प्रकरणले प्रहरीले अनुसन्धान गर्दैछ। नेपाल प्रहरीको एसएसपी विश्वनाथ अधिकारीलाई म धन्यवाद दिन चाहन्छु। उहाँले एक्सन ओरिएन्टेड एसएसपीको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ। काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने उहाँले अहिलेको अवस्थामा काठमाडौँ जिल्लाको नेतृत्व गरेर सुरक्षाको प्रताप दिनुभएको छ र उहाँ सफल एसएसपीको रूपमा देखिनु भएको छ। उहाँको प्रशंसा धेरैले गरेका छन्। उहाँ सबै कुरामा काबिल हुनुहुन्छ, उहाँ कानुन बुझेको एकदम राम्रो एसएसपी हुनुहुन्छ, धेरैको भनाइ छ, उहाँको एक्सन छ। आन्दोलनको बेला उहाँले खेलेको भूमिकाको प्रधानमन्त्री र गृहमन्त्रीले खुलेर प्रशंसा गर्नुभएको थियो एसएसपी विश्वनाथ अधिकारीको। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर प्राइम टाइम टेलिभिजनले एउटा नयाँ समाचार हिजो दियो, वास्तविकता बाहिर आउनै पर्छ र प्रहरी प्रशासन र पशु क्षेत्र विकास कोषमा तरङ्गित जनमत बनेको छ, जताततै जनमत तरङ्ग भएको रूपमा अगाडि बढेको छ। कसरी, के कारणले जलिरहेको शवको शरीरका अंश नै बेच्ने दुईजना पक्राउ, विगतदेखि नै यस्तो कार्य हुने गरेको पक्राउ परेकाहरूले बयान दिएका छन्। सबमाथि पनि गिद्धे नजर लगाउनेलाई होला त कारबाही। म आइजिपी दीपक थापालाई भन्न चाहन्छु, कारबाहीमा तपाईँहरूले खुट्टा नकमाउनुहोस्, दोषीलाई कारबाही गर्नै पर्छ, जोसुकै होस्। पशुपतिमा भएको बर्मलुकको इतिवृत्तान्त हामी बताउनेछौँ, त्यहाँ के के भइराखेको छ। पशुपतिमा ठुलो चलखेल छ। पशुपतिनाथको मन्दिरमा पूजा गर्न जाने जनताको आस्था विश्वास र भरोसामाथि पनि कुठाराघात हुँदैछ, प्रहार हुँदैछ। बेलैमा नेतृत्वले सोच्नुपर्छ र पशुपतिनाथ भगवान्माथि नेपाली जनताको आस्था छ, विश्वास छ, त्यसलाई अहिलेको नेतृत्वले साँच्चीकै पशुपतिनाथलाई न्याय गर्न सकेको छैन। त्यहाँ काम गर्ने कर्मचारीहरू भ्रष्ट छन्, धेरैको भनाइ छ। र आज हामी बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाले विश्वासको मत लिने र विश्वासको मत लिनु अघि दबाब बढाउँदैछन् निवर्तमान मुख्यमन्त्री बहादुर सिंह लामा। पूर्व सहमति अनुसार आफ्नो पक्षका गोविन्द लम्साल, गीता गुरुङ र माया श्रेष्ठलाई मन्त्री नियुक्त गर्नुपर्ने दबाब छ, उहाँको अडान छ। तर इन्द्र बानिया सेतीमेती मन्त्री बनाउने पक्षमा हुनुहुन्न। शेरबहादुर देउवालाई बहादुर सिंह लामाले भेटेर भन्नुभयो तीनजनालाई मन्त्री बनाउन मुख्यमन्त्रीलाई भनिदिनुहोस्। तर शेरबहादुर देउवाले भन्नुभयो अहिले तपाईँ इन्द्र बानियालाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्, पछि म कुरा गरौँला। अब के होला त? उहाँहरूले के विद्रोह गर्न सक्नुहुन्छ? बहादुर सिंह लामाले त्यो सम्भव छ। काङ्ग्रेस एमाले सांसदलाई व्हिप जारी गरिसकेका छन्, पक्षमा मतदान गर्न।